72 सालको भूकम्पपछि दुईटा इन्जिनियरिङ कलेजले यहाँका सम्पदाहरूको विषयमा अध्ययन, अनुसन्धान, पुनर्निर्माण, जीर्णोद्धारको निम्ति काम गर्नुभयो, सहयोग गर्नुभयो। टेक्निकल सहयोग त्यहाँबाट प्राप्त भयो, आर्थिक त नगरपालिका नै भयो। यसरी संयुक्त रूपमा हामीले मूर्त सम्पदाहरूलाई कसैको सहयोग बिना जस्ताको तस्तै बनाउन सफल भयौँ। अब ल कलेजको तर्फबाट के गर्ने भनेर सोच्दा यो अनुसन्धानको तर्फमा लाग्दा राम्रो होला। त्यो पनि कस्तो हो भन्दा अमूर्त सम्पदाहरूको तर्फबाट, यो अभौतिक सम्पदाहरूको तर्फबाट लाग्दा राम्रो हुन्छ भन्ने लाग्यो, किनभने यो कानुनसँग धेरै सम्बन्धित छ। हामीले अघि पनि धेरै कुराहरू हेरिसक्यौँ। अब ख्वप कलेजलाई फेरि छ, ख्वप कलेजले हिस्ट्री, जियोग्राफी लगायतका भनौँ न पोलिटिकल साइन्सका मानिसहरू तयार गर्नुपर्छ, ल तपाईँहरूले यो किसिमले गर्नुपर्छ भनेर उहाँहरूलाई छुट्टै छ। यो विश्वविद्यालय भनौँ, विश्वविद्यालय शिक्षा भनेको अनुसन्धानसँग सम्बन्धित हुन्छ। अब हाम्रो के भने कति नम्बर ल्याएर पास गर्नेमा गयो, यहाँ भएका हरेक चिजको अनुसन्धान गरेर विश्वलाई देखाउँदै बेच्दै जानुपर्ने हो। दृश्य बेच्ने भन्छौँ नि हामी, जस्तो गाडापन हो, हेर्दाखेरि त त्यही छ नि गाडापन हो, पाँच तले मन्दिर त, तर संसारका मान्छेहरू आएर हेर्छन् नि, त्यो हेरे बापत हामीलाई पैसा शुल्क त बुझाउँछन्, गेटबाट ब्यासीबाट छिरे पनि, च्यामासिङबाट छिरे पनि हो। त्यो स्थिति हामीले सबैतिर त्यो ल्याउन सक्छौँ, तर समय लाग्छ, मिहिनेत गर्नुपर्छ। पहिले पहिले गाडापनको त त्यतिकै थियो नि, भैलदेव पनि त्यतिकै थियो। संरक्षण पहिले गर्नुपर्छ भने पहिलो हामी संरक्षणमा गयौँ। संरक्षण भइसकेपछि त्यसलाई आर्थिक रूपमा रूपान्तरण गर्नुपर्छमा गयौँ। अहिले त्यो नगरपालिकाको एउटा महत्त्वपूर्ण स्रोत बनेको छ, पर्यटन शुल्क। हेर्नुहोस् है, हो यसरी जाने हो हामी। हाम्रो सम्पदा हाम्रो मात्र होइन, विश्वको एउटा सम्पत्तिको रूपमा संरक्षण गर्ने हो। त्यो संरक्षण गरिसकेपछि ए जुझ खान कहाँ जानुपर्छ? भक्तपुरै जानुपर्छ। भाटगाउँले टोपी लाउन कहाँ जानुपर्छ? भक्तपुरै जानुपर्छ। हाम्रो कहाँ कन्जा प्याखं भैलो प्याखं हेर्न कहाँ जानु? भक्तपुरै जानुपर्छ। हेर्नुहोस् है, छ नि हामीसँग त। यी सबै कुराहरू हामीले बिस्तारै एउटा अभिलेखीकरण रेकर्ड राख्दै संसारलाई देखाउँदै त्यसबाट एउटा भोलिको संरक्षण मात्र होइन, जनजीविकासँग सम्बन्धित जोड्दै अगाडि बढ्ने हो। हामीले कोसिस गरिरहेको त्यही हो। हामीले राष्ट्रिय काम गरिराखेका छौँ, देशकै निम्ति काम गरिराखेका छौँ। हामीले ल कलेजको निम्ति, नगरपालिकाको निम्ति होइन, यो समुदायको निम्ति हो, यो देशकै निम्ति हो र यो एउटा इतिहास निर्माण पनि गर्दैछौँ।